नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपाली कंग्रेसले प्रदेश स्तरीय अन्तर्क्रिया गर्दै कोभिड-19 को अवस्था र पार्टीको भूमिका मुख्य विषय। प्रधानमन्त्री ओलीलाई भेटेरै राष्ट्रिय सरकार बनाउन आग्रह गरेको जसपाका नेता भट्टराईको खुलासा, अझै पनि संविधान अनुसार सोच्न आग्रह। उपत्यकामा कोरोना विरुद्ध भेरोसेल खोपको दोस्रो डोज आजदेखि लगाइँदै आफू बसेको ओडा तथा खोप केन्द्रमा गएर लगाउन सकिने। इजरायल र प्यालेस्टाइनका नेतासँग अमेरिकी राष्ट्रपति बाइडेनको टेलिफोन संवाद, हमासबाट भइरहेको रकेट आक्रमण रोकिनुपर्ने धारणा। र लेस्टर सिटीले जित्यो पहिलो पटक एफए कप फुटबलको उपाधि, चेल्सी 1-0 गोल अन्तरले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं सीसीएमसीको बैठक सम्बन्धी प्रसंगबाट। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठक अहिले बसिरहेको छ। सिंहदरबारमा बसिरहेको बैठकमा प्रधानमन्त्री केपी ओली पनि सहभागी छन्। नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण दर तीव्र बनिरहेका बेला डाकिएको बैठकले महामारी नियन्त्रण तथा रोकथाममा महत्त्वपूर्ण निर्णय गर्ने बताइएको छ। प्रधानमन्त्री ओलीले हिजो मात्र बालुवाटारमा स्वास्थ्य क्षेत्रका विज्ञ, निजी क्षेत्र तथा सरकारवाला व्यक्तिहरूबीच कोरोना नियन्त्रणका लागि गर्नुपर्ने कामका विषयमा परामर्श लिएका थिए। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले विदेशमा रहेका नेपाली कूटनीतिक नियोग र दूतावासहरूलाई खोप, अक्सिजन सम्बन्धी सामग्री, औषधि र अन्य स्वास्थ्य सामग्री सहयोग प्राप्तिका लागि पहल गर्न निर्देशन दिएका छन्। विदेशमा रहेका कूटनीतिक नियोग प्रमुख र राजदूतहरूसँग भिडियो सम्मेलन गरेर मन्त्री गेवालीले अहिले भइरहेका प्रयासलाई अझ बढाउन र सहयोगका नयाँ ढोकाहरू पहिल्याउन पनि आग्रह गरेका छन्। मन्त्री गेवालीले द्विपक्षीय, बहुपक्षीय, विभिन्न सहयोगी संस्था, निजी क्षेत्र र विदेशमा रहेका नेपालीहरू मार्फत सहयोग जुटाउनका लागि आग्रह गरेका छन्। यस अगाडि नै मन्त्रालयले विदेशमा रहेका नेपाली नियोगहरूलाई आवश्यक स्वास्थ्य सामग्रीको सूची नै उपलब्ध गराइसकेको छ। सो लिस्टका आधारमा सहयोग प्राप्तिका लागि पहल गर्न पनि मन्त्रालयले निर्देशन दिएको छ। दूतावासहरूलाई उपलब्ध गराएको लिस्टमा खोप, oxygen cylinder, ventilator, ICU, negative pressure bed, एक ठाउँबाट अर्को ठाउँमा लैजान मिल्ने digital X-ray machine, thermal gun, testing kit, pulse oximeter, patient monitor, antigen kits, PPE, oxygen concentrator लगायतका 14 सामग्री रहेका छन्। चीनले उपलब्ध गराएको स्वास्थ्य सामग्रीहरू आउने क्रम जारी छ भने अमेरिकाले यही साता स्वास्थ्य सामग्री उपलब्ध गराउने जानकारी दिएको छ। युरोपेली युनियनले भने आर्थिक सहयोगको घोषणा गरेको छ। विश्व स्वास्थ्य संगठनले नेपाललाई आपतकालीन सहयोगको आवश्यकता रहेको भनी विश्व समुदायलाई जानकारी गराएको छ। नेपाली कंग्रेसले कोभिड-19 को अवस्था र कंग्रेसको भूमिकाको विषयमा प्रदेश स्तरीय अन्तर्क्रिया गर्ने भएको छ। आइतबारदेखि सातै प्रदेशमा जुम प्रविधि मार्फत अन्तर्क्रिया गर्न लागि हो। पार्टीको कोभिड-19 अनुगमन समितिको आयोजनामा मात्रै सातै प्रदेशका माफ गर्नुहोला, समितिको आयोजनामा सातै प्रदेशका पार्टीका सम्बन्धित नेता कार्यकर्ताको संलग्नतामा कार्यक्रम गर्न लागि कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। जेठ 2 गते बिहान 10 बजेदेखि सुदूरपश्चिम र कर्णाली प्रदेशसँग अन्तर्क्रिया कार्यक्रम राखिएको छ। आजै अपराह्न 4 बजेदेखि लुम्बिनी प्रदेशसँग अन्तर्क्रियाको कार्यक्रम राखिएको कंग्रेस केन्द्रीय सदस्य योगेन्द्र चौधरीले जानकारी दिए। यसैगरी जेठ 3 गते बिहान 10 बजेदेखि गण्डकी प्रदेश र अपराह्न 4 बजेदेखि बागमती प्रदेशका जिल्लाको सहभागिता रहने कंग्रेसले जनाएको छ। यस्तै जेठ 4 गते बिहान 10 बजेदेखि प्रदेश 2 र अपराह्न 4 बजेदेखि प्रदेश 1 का जिल्लाका नेताहरूसँग कंग्रेसले अन्तर्क्रिया गर्नेछ। कार्यक्रममा पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, सम्बन्धित प्रदेशका केन्द्रीय सदस्य, जिल्ला सभापति, प्रतिनिधि सभा तथा प्रदेश सभाका सदस्य, पार्टीको क्षेत्रीय कार्य समितिका सभापति, पालिकाका सभापति तथा कंग्रेसका तर्फबाट स्थानीय तहमा निर्वाचित प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष लगायतको सहभागिता रहने कंग्रेसले जनाएको छ। सबै प्रदेशको संयोजन गर्ने जिम्मा सहमहामन्त्री एवं कंग्रेसको कोभिड-19 अनुगमन समिति संयोजक डाक्टर प्रकाश शरण महतलाई दिइएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी ओलीलाई भेटेर राष्ट्रिय सरकार बनाउन भनेको खुलासा गरेका छन्। ओलीले राष्ट्रिय सरकार बनाउन नमानेपछि यो कुरा अरूलाई नभनेको भट्टराईको भनाइ छ। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले आइतबार ट्विटर मार्फत यो कुराको खुलासा गरेका हुन्। उनले महाविपत्ति उन्मुख देशलाई निकास दिन मैले व्यक्ति ओली नभई प्रधानमन्त्री ओलीलाई भेटेकै हो भनेका छन्। मैले वर्तमान पूर्व प्रधानमन्त्री बाहेकका व्यक्तिको नेतृत्वमा राष्ट्रिय सरकार बनाऊ भनेकै हो। ओलीले नमानेपछि अरूलाई नभनेको हुँ भन्दै भट्टराईले लेखेका छन्। उनले अझै पनि संविधानको धारा 76(5) बमोजिम बनाउन सकिने बताउँदै त्यसबारे सोच्न आग्रह पनि गरेका छन्। ओली निकट एमाले नेता महेश बस्नेतले हालै एक टेलिभिजन अन्तर्वार्तामा डाक्टर भट्टराईले प्रधानमन्त्री ओलीलाई भेटेर प्रधानमन्त्री पद मागेको अभिव्यक्ति दिएका थिए। त्यही सन्दर्भमा भट्टराईले ओलीलाई आफूले भेटेको र भेटमा राष्ट्रिय सरकार बनाउन भनेको प्रष्टीकरण ट्विटर मार्फत दिएका हुन्। कर्णाली प्रदेश मन्त्री परिषदमा नेपाली कंग्रेसले दुईवटा मन्त्रालय पाउनुपर्ने अडान नछाडेपछि 3 मन्त्रीको नियुक्ति प्रक्रिया स्थगित भएको छ। वैशाख 3 गते मुख्यमन्त्री शाहीलाई संसदमा विश्वासको मत दिएको कंग्रेसले दुई मन्त्रालयमा दाबी नछाडेपछि नवनियुक्त 3 मन्त्रीको नियुक्ति प्रक्रिया स्थगित भएको हो। मुख्यमन्त्री शाहीको सिफारिसमा शुक्रबार प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले नवनियुक्त मन्त्री बिनै मन्त्री परिषदको कार्य विभाजन हेरफेर गरेका छन्। कंग्रेससँगको विवाद समाधान गर्न मुख्यमन्त्री शाहीले 4 मन्त्रालयको जिम्मेवारी आफैले लिएका छन्। मुख्यमन्त्री शाहीले बुधबार आर्थिक मामिला तथा योजना मन्त्रीमा गोपाल शर्मा, आन्तरिक मामिला, कानून, युवा तथा खेलकुद मन्त्रीमा बिन्दमान विष्ट र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा सीता नेपालीलाई नियुक्त गर्ने निर्णय गरेका थिए। उनीहरूको बिहिबार 11 बजे शपथ ग्रहण गर्ने कार्यक्रम तय भएको थियो। मन्त्री नियुक्ति र मन्त्रालय विभाजनमा कंग्रेसको असहमति देखिएपछि शपथ ग्रहण कार्यक्रम हुन नसकेको मुख्यमन्त्री निकट एक नेताले बताएका छन्। कंग्रेस सहित सामाजिक विकास मन्त्रालयको जिम्मेवारी पनि मुख्यमन्त्री शाहीले आफैसँग राखेका छन्। कंग्रेसलाई सहमत गराउन मुख्यमन्त्री शाहीले 2 दिनसम्म कंग्रेस संसदीय दलका नेता जीवन बहादुर शाही र एमाले माधव नेपाल समूहका नेता प्रकाश ज्वालासँग छलफल गरेका थिए, तर छलफल बिना निष्कर्ष टुङ्गिएको थियो। कोरोना विरुद्धको चिनिया खोप भेरोसेलको पहिलो डोज लगाएका नागरिकलाई आजदेखि दोस्रो डोज खोप लगाउन सुरु गरिएको छ। काठमाडौँ महानगरपालिका तथा उपत्यकाका विभिन्न स्थानीय तहका वडाहरूमा यो अभियान सञ्चालन सुरु गरिएको हो। भेरोसेलको पहिलो डोज लगाउन केही अस्पताल तोकिएकोमा दोस्रो डोजका लागि भने महानगरले आवश्यक स्थानमा खोप लगाउने व्यवस्था गरेको छ। खोप लगाउन आएका सर्वसाधारणहरूले पहिलो खोप लगाएको र केही प्रभावकारी हुने भएकाले दोस्रो खोप पनि लगाउन आएको बताएका छन्।
दोस्रो डोजको खोपका लागि परिचय खुल्ने फोटो सहितको परिचय पत्र तथा पहिलो डोजको खोप लगाएको कार्ड देखाएपछि तोकिएका मध्ये पाएक पर्ने खोप केन्द्रमा गएर खोप लगाउन सकिने व्यवस्था गरिएको छ। गत चैत 25, 26, 27 र 28 गते पहिलो मात्रा लगाएकालाई आज चैत 29 र 30 गते पहिलो खोप लिएकालाई सोमबार र चैत 31 र 2078 वैशाख 2 गते पहिलो खोप लगाएकालाई जेठ 4 गते दोस्रो मात्राको खोप दिइने बताइएको छ। चीनले नेपाललाई दिएको 18,000 खाली अक्सिजन सिलिन्डर तातोपानी नाका आइपुगेको छ। स्थलमार्ग हुँदै आइतबार 18,000 सिलिन्डर तातोपानी नाकामा आइपुगेको कोभिड-19 संक्रमण व्यवस्था केन्द्रले जनाएको छ। तातोपानी नाकामा सिलिन्डर चीन सरकारले हस्तान्तरण गरेपछि 18,000 अक्सिजन सिलिन्डर काठमाडौँ ल्याइनेछ। सिलिन्डरको अभाव हुन थालेपछि सरकारले चीन सरकारबाट अनुदानमा 20,000 खाली सिलिन्डर ल्याएको हो। यसअघि 400 सिलिन्डर नेपाल वायुसेवा निगमको वाइड बडी विमानबाट ल्याइएको थियो। 18,000 आइसकेपछि बाँकी 1,600 सिलिन्डर पनि जहाजबाट ल्याउने तयारी भइरहेको छ। यस्तै आजै चीनबाट 550 अक्सिजन सिलिन्डर नेपाल वायुसेवा निगमको वाइड बडी विमानले नेपाल ल्याउँदैछ। कोरोना महामारीका बेला अक्सिजनको अभाव देखिएपछि नेपाल आयल निगमले तरल अक्सिजन आयात गर्ने तयारी अघि बढाएको छ। पेट्रोलियम पदार्थको आयात र बिक्री वितरण गर्दै आएको निगमले वर्तमान अवस्थालाई ध्यानमा राखी तरल अक्सिजन आयातमा समन्वय गर्न लागेको जनाइएको छ। भारतबाट तरल अक्सिजन खरिदका लागि नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसनलाई पत्राचार गरेको छ। यस्तै निगमले खरिद गर्नका लागि सरकारको अनुमति चाहिने भएकाले अनुमतिका लागि निगमले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पनि पत्राचार गरेको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग पनि छलफल गरिएको निगमका प्रवक्ता विनीत मणि उपाध्यायले जानकारी दिएका छन्। नेपालको सीमाबाट नजिक हुने र रुट पनि सहज हुने भएकाले भारतको मथुरामा उत्पादन भएको अक्सिजन ल्याउन सहज हुनेछ। मथुराबाट एलपी ग्यास ल्याइने हुँदा रुट सहज हुने अनुमान निगमको छ, तर यसका लागि सरकारले कूटनीतिक पहल गर्नुपर्ने निगमले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारलाई अनुरोध गरेको जनाएको छ। निगमको पत्र परराष्ट्र मन्त्रालयमा पठाइएको मन्त्रालयका प्रवक्ता नारायण प्रसाद रेग्मीले जानकारी दिएका छन्। नेपाल आयल निगम आधिकारिक विक्रेता भएकाले इन्डियन आयल कर्पोरेसनले उत्पादन गर्ने अक्सिजन नेपाल आयल निगमलाई दिन अनुरोध गर्दै कूटनीतिक पहल पनि अघि बढाइएको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, कोरोना संक्रमितको संख्या बढिरहेको छ। दिनानुदिन कोरोना संक्रमितको संख्या बढेसँगै देशैभर अस्पतालमा शय्याको अभाव भएको छ भने अक्सिजन आपूर्तिका लागि मन्त्रालयले पनि पहल गरिरहेको जानकारी प्राप्त गरेका छौँ र हामीले हरेक बुलेटिनमा हाम्रा संवाददाता मार्फत विभिन्न जिल्लाबाट त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइराखेका छौँ र हामी हरेक जिल्लामा के कस्तो छ पछिल्लो अवस्था यो विषयमा जानकारी गराउने क्रममा रहेका छौँ र अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सुजित कुमार झा जनकपुरबाट। सुजित, जनकपुरको पछिल्लो अवस्था के छ? कोरोना संक्रमितको संख्या बढिरहेको छ, अक्सिजन अभाव देखिएको छ, अहिले त्यहाँको अवस्था के छ?
प्रभा, जनकपुरमा देशका अन्य जिल्ला जस्तै जनकपुरको पनि स्थिति त्यही रूपमा रहेको छ। जनकपुरमा जो कोरोना बिरामी रहेका छ तिनीहरूलाई चाहिँ उपचार भइरहेको छैन। प्रादेशिक अस्पताल जनकपुरको स्थिति त्यही रहेको छ भने निजी अस्पतालहरूमा पनि रोगीहरूका लागि कुनै ठाउँमा बेड छैन भने जहाँ बेड छ भने त्यही चाहिँ बिरामीहरूलाई नै अक्सिजन लिएर त्यहाँ उपचार गराउन आउनुपर्छ। त्यो चाहिँ मुख्य रूपले समस्या भइरहेको छ। एकातिर चाहिँ अक्सिजन लिएर आउनुपर्छ बिरामीलाई भने अर्कोतर्फ चाहिँ यहाँ चाहिँ अक्सिजनको चाहिँ निकै समस्या रहेको छ, कालाबजारी भइरहेका छ, महँगो मूल्यमा चाहिँ व्यक्ति किनेर चाहिँ प्रादेशिक अस्पताल जनकपुरमा चाहिँ लग्ने गर्छन्। आज मात्रै चाहिँ ढल्केबर स्थित धनुषाको ढल्केबर स्थित अक्सिजन प्लान्टको प्रदेश 2 का मुख्यमन्त्री डाक्टर मुख्यमन्त्री लालबाबु राउतले निरीक्षण गरेका छन् र त्यहाँ के अवस्था रहेको छ त्यस सम्बन्धमा जानकारी लिनुभएको छ। मुख्यमन्त्री लालबाबु राउतले चाहिँ एकद्वार प्रणाली मार्फत चाहिँ अक्सिजन वितरण गर्न चाहिँ त्यहाँ निर्देशन दिनुभएको छ। अक्सिजन यहाँका मुख्य समस्या रहेको छ भने केही औषधिहरू पनि भेटाइरहेका छन् भने निजी नर्सिङ होमहरूले चर्को मूल्य लिइरहेका छन् भने सरकारी अस्पताल जो चाहिँ प्रादेशिक अस्पताल रहेको छ सबैभन्दा ठुलो, त्यसमा चाहिँ 1689 जना जो जनक धनुषामा अहिले चाहिँ बिरामी रहेका छन्, त्यसमध्ये चाहिँ 70 जना प्रादेशिक अस्पतालमा उपचार गराइरहेका छन्। करिब 3 दर्जन जति चाहिँ यो बिचमा चाहिँ करिब एक साताभित्र चाहिँ जनकपुरमा चाहिँ कोरोनाका कारण चाहिँ मृत्यु भइसकेका छन् भने अर्कोतर्फ चाहिँ
सुजित, होम आइसोलेसनमा बस्नेहरूको निगरानी के कसरी गराइराखिएको अवस्था छ? यहाँले भने चाहिँ कोरोना संक्रमितको संख्या बढिरहेको छ, अक्सिजनको अभाव भएको छ, कालो बजारी मौलाइराखेको छ। अब स्थानीय प्रशासनले के कसरी अगाडि बढ्छ, यो विषयमा चाहिँ के बताइराखेको अवस्था छ?
प्रभा चाहिँ जिल्ला प्रशासन कार्यालय धनुषामा चाहिँ हिजो मात्रै चाहिँ 3वटा चाहिँ कमिटी बनाइएको छ, जसमध्ये चाहिँ एम्बुलेन्स व्यवस्थापनका लागि नेपाल रेडक्रस सोसाइटी धनुषाका सभापति नरेश प्रसाद सिंहको संयोजकत्वमा एउटा कमिटी गठन गरिएको छ भने अस्पतालको बेड व्यवस्थापनका लागि प्रादेशिक स्वास्थ्य विज्ञान प्रतिष्ठानका रेक्टर डाक्टर अंकुर शाहको संयोजकत्वमा एउटा कमिटी गठन गरिएको छ। यसै गरी चाहिँ अक्सिजन आपूर्तिका लागि धनुषाका सहायक प्रमुख जिल्ला अधिकारी दीपक कुमार कर्णको संयोजकत्वमा एउटा कमिटी गठन गरिएको छ। हिजो भएको छ, तर अहिलेसम्म चाहिँ करिब 24 घण्टाभन्दा बढी भइसक्यो कमिटी गठन भएको, तर अहिलेसम्म चाहिँ रोगीहरूलाई जो चाहिँ कोरोना सङ्क्रमितहरू रहेका छन् तिनीहरूलाई खासै प्रभाव परिरहेको छैन। अहिले पनि चाहिँ जहाँ चाहिँ बेडहरू खाली छैनन्, जहाँ बेड खाली छैन, कुनै कुनै ठाउँमा अक्सिजन लिएर आफै चाहिँ रोगीलाई चाहिँ जानु परिरहेको छ। यो समस्या चाहिँ सबैभन्दा बढिरहेको छ र यही समस्याका कारण नेपाल विद्यार्थी सङ्घले हिजो चाहिँ प्रादेशिक अस्पताल जनकपुरको अगाडि चाहिँ विरोध प्रदर्शन गरेका थिए, अस्पतालको अगाडि विरोध प्रदर्शन गरेका थिए र त्यो विरोध प्रदर्शन अहिले चाहिँ क्रमशः सबै दिन हुने बताइरहेको छ। रोगीहरूलाई निकै समस्या भइरहेको छ।
सुजित, विभिन्न जिल्लामा नाकाहरूको अव्यवस्थापनका कारण पनि कोरोना संक्रमित बढिरहेको छ भनिएको छ। निर्बाध रूपमा चाहिँ आउजाउ बढेको छ, त्यहाँ परीक्षणको दायरा पनि निकै फितलो देखिएको हामीले खबरहरू प्राप्त गर्ने गरेका छौँ। जनकपुरको हकमा के छ? नाकालाई कसरी कडाइ गरिएको छ? त्यहाँबाट आउजाउ भएको छ छैन? निगरानी कसरी गरिराखिएको अवस्था हो?
प्रभा, मुख्य नाका जुन धनुषामा आउने चाहिँ जठी नाका हो रहेछ। जठी मूल नाकामा सुरक्षाकर्मीहरू निकै राखिएको छ, त्यहाँबाट आउन दिँदैन। तर खुला सीमाका कारण जुनबाट पनि जनकपुर छिर्न सकिन्छ, धनुषा आउन सकिन्छ, भारतबाट नेपाल आउन सकिन्छ भने नेपालबाट भारत जान सकिन्छ। त्यसकारण चाहिँ पुरै यो एउटा चाहिँ सीमाको चाहिँ मूल नाकामा मात्रै रोकेर चाहिँ समस्या समाधान हुँदैन। मानिसहरू चाहिँ प्यादल नै चाहिँ यताबाट चाहिँ उता जाने गर्छन्, उताबाट चाहिँ यता जाने गर्छन्। र यहाँ चाहिँ कोरोना सङ्क्रमित फैल्नुमा एउटा कारण त्यो पनि रहेको छ भने अर्कोतर्फ चाहिँ घर घरमा चाहिँ फिभरका ज्वरोका घटनाहरू, ज्वरोका चाहिँ बिरामीहरू बढ्न थाल्दा पनि तिनीहरूलाई अहिलेसम्म कसरी चाहिँ जाँच गर्ने, PCR test कसरी गर्ने, अस्पतालसम्म ती व्यक्तिहरू जो चाहिँ ज्वरो रहेका, ज्वरो लागेका छन् ती व्यक्तिहरूलाई कसरी ल्याउने, होम आइसोलेसनका के रुल रेगुलेसन छन् तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने कसैलाई थाहा छैन। ज्वरो घरमा आएका छन् त्यसलाई चाहिँ घरमै लुकाएर राखिरहेका छन्, त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो सम्बन्धमा कुनै नीति नभएका प्रादेशिक सरकारको, प्रदेश सरकारको होस् या स्थानीय सरकारको या स्थानीय प्रशासनको, त्यसको कारणले पनि यहाँ चाहिँ यो यसका रोगीहरू, कोरोना सङ्क्रमितहरू चाहिँ बढिरहेको छ। प्रभा।
धन्यवाद सुजित, र पछिल्लो अद्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा जनकपुरबाट संवाददाता सुजित कुमार झा र हामीलाई जनकपुरको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै। अब कपिलवस्तुको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराउन हाम्रा संवाददाता गोपाल भण्डारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गोपाल, कपिलवस्तुमा स्थानीय तहहरूको बैठक बसिरहेको खबर हामीले प्राप्त गरेका थियौँ, पछिल्लो जानकारी के छ?
प्रभा, अहिले हामी कपिलवस्तुको यो तौलिवा स्थित कपिलवस्तु नगरपालिकाको कार्यालय भवनको किनारबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। अहिले भर्खरै मात्र कपिलवस्तु नगरपालिकाका नगर प्रमुख किरण सिंह र वडाध्यक्ष सहित अन्य स्थानीय तहका प्रतिनिधिहरूको बीचमा एउटा बैठक भर्खरै सम्पन्न भएको छ र त्यो बैठकले कपिलवस्तु जिल्लामा जसरी यहाँका विभिन्न स्वास्थ्य संस्थाहरूमा अक्सिजनको अभावले गर्दा अकालमा सर्वसाधारणको जसरी ज्यान गइरहेको छ त्यसबाट बचाउनका लागि कपिलवस्तु नगरपालिकाले नेतृत्व गर्ने गरी अक्सिजन प्लान्ट स्थापना गर्ने निर्णय भर्खरै भएको छ र त्यसको लागि लाग्ने 1-1.5 करोड रुपियाँ कति पैसाको आवश्यकता पर्छ, सम्पूर्ण पैसा नगरपालिकाले बिहोर्ने र थप पैसा नपुग भएमा प्रदेश सांसद र केन्द्रीय सांसदसँग पनि अनुरोध गर्ने भनेर हामीलाई केही बेर अगाडि कपिलवस्तु नगरपालिकाका प्रमुख किरण सिंहले जानकारी दिनुभएको छ। र यसै गरी अहिले कपिलवस्तु जिल्लामा लुम्बिनी प्रदेशका प्रदेश सदस्य तथा अहिलेका सामाजिक विकास मन्त्री धरमबहादुर लाल श्रीवास्तव, त्यसै गरी यस क्षेत्रका सांसद ब्रिजेश कुमार गुप्ता र कपिलवस्तुका सङ्घीय सांसद अभिषेक प्रताप शाहसँग पनि हाम्रो कुरा भएको छ। उहाँहरू सबै यो कोभिडको महामारीसँग सम्पूर्ण राजनैतिक दल जुनसुकै दलका भए पनि सबै जनप्रतिनिधिहरू एक ठाउँमा बसेर कपिलवस्तु नगरपालिकाले यो क्षेत्रमा लिड गर्ने, त्यसै गरी कृष्णनगर क्षेत्रमा कृष्णनगर नगरपालिकाले लिड गर्ने भने उत्तरतिर बाणगङ्गा नगरपालिकाले लिड गर्ने गरेर कसरी कपिलवस्तु जिल्लामा अक्सिजनको सहज ढङ्गले व्यवस्थापन गर्न सकिन्छ त्यसतर्फ जुटिरहेका छन्। र जसरी कपिलवस्तुका विभिन्न स्वास्थ्य संस्थाहरूमा अक्सिजनको अभाव सँगै यस क्षेत्र यहाँ रहेका बिरामीहरूकोले कोभिड सङ्क्रमणका कारण श्वास प्रश्वासको समस्याले गर्दा उनीहरू चाहिँ अक्सिजनको अभावले जुधिरहेका छन्, एकदम समस्यामा छन्, सङ्कटमा छन्। र अहिले भर्खरै मात्र कपिलवस्तु अस्पतालबाट अक्सिजनको अभाव भयो भनेर कोरोना अस्थायी अस्पतालमा पठाइएका बिरामीहरू कोरोना अस्थायी अस्पतालमा पनि अक्सिजन पाउन नसकेपछि उनका आफन्तहरू बिरामी बेडमा छटपटाइरहेका छन् भने उनका आफन्तहरू कसरी अक्सिजनको व्यवस्थापन गर्न सकिन्छ भनेर त्यसको जो गर्न दौडिरहेका छन्। निकै नै समस्या बढ्दै गएको छ प्रभा कपिलवस्तुमा।
गोपाल, हामीले हिजो कुराकानी गर्दा त्यहाँ युवाहरूले पनि सक्रियता देखाएको, जनचेतना फैलाउन लगायत अक्सिजन आपूर्तिका लागि पनि त्यहाँ पहल गरिरहेको भनेर जानकारी प्राप्त गरेका थियौँ। यो विषयमा चाहिँ के कस्तो भइरहेको छ, युवाहरूले कतिको सक्रियता देखाइराखेका छन्? हुन त अक्सिजनको अभाव जता तहीँ छ र सरकारले पनि यो विषयमा पहल गरिरहेको हामीले देख्न पनि सक्छौँ। अहिलेको अवस्थामा चाहिँ युवाहरूले के कसरी चाहिँ कार्यक्रमहरूलाई अगाडि बढाइराखेका छन्?
जिल्लामा यसरी यहाँका स्वास्थ्य संस्थाहरूमा अक्सिजनको अभाव हुन नहोस् र बिरामीहरूले अक्सिजनको अभावको कारणले गर्दा ज्यान जान नपरोस् भन्ने हिसाबले तौलिया क्षेत्रका अगुवा युवाहरू गोपीकृष्ण शर्मा, त्यसैगरी अधिकारकर्मी रवि ठाकुर लगायतको नेतृत्वको टिम तौलिया क्षेत्रमा क्रियाशील रहेको छ भने राजमार्ग क्षेत्रमा स्थानीय अगुवा युवा रमेश चन्द्र भूषालको नेतृत्वमा अक्सिजन ब्याङ्क स्थापना गरेर यी युवाहरू रात दिन अक्सिजन कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर रूपन्देही स्थित विभिन्न ग्यास फ्याक्ट्रीहरूमा बिहानदेखि खाली सिलिन्डरहरू लगेर लाइनमा राख्ने र त्यो भरेर अस्पताल पुर्याउने काम गरिरहेका छन्। र यस क्षेत्रका युवाहरूले स्वतःस्फूर्त रूपमा अक्सिजन सिलिन्डर खरिदका लागि पनि 10 लाख रुपियाँभन्दा बढी रकम स्वतस्फूर्त रूपमा नागरिकहरूबाट सङ्कलन गरिसकेका छन्। यसरी नागरिक स्तरबाट पनि अक्सिजनको अभाव हुन नदिनका लागि अभियान चलेका छन् भने जिल्लाका राजनैतिक दल, निर्वाचित जनप्रतिनिधिहरू पनि कसरी सहज ढङ्गले आफ्नो वडाबाट, आफ्नो नगरपालिका, गाउँपालिकाबाट बजेट विनियोजन गरेर भए पनि, आफ्ना अन्य योजनाहरू कटाएर भए पनि कसरी यी बिरामीहरूलाई सहज ढङ्गले अक्सिजन उपलब्ध गराउन सकिन्छ भनेर चिन्ता र चासो व्यक्त गर्दै सक्रियताका साथ अगाडि बढेकै छन्। तर प्रभाव मुलुककै समस्या, देशमै सब अक्सिजनको अभावका कारणले गर्दा जति पनि यहाँका जनप्रतिनिधिहरू र स्थानीय स्वतस्फूर्त रूपमा अगाडि बढेका युवाहरूले अभियान चलाइरहँदा पनि रात दिन यिनीहरू लागेर खटेर काम गरिरहे पनि अक्सिजनको अभावका कारणले भने यस क्षेत्रका स्वास्थ्य संस्थाकामा रहेका बिरामीहरूले अक्सिजनको अभावमा छटपटिएको अवस्था भने रहेकै छ। प्रभा।
धन्यवाद गोपाल, र पछिल्लो अद्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा कपिल वस्तुबाट संवाददाता गोपाल भण्डारी र हामीलाई कपिल वस्तुको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै र यही क्रममा सप्तरीको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराउन हाम्रा संवाददाता बैजनाथ यादव हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बैजनाथ, कोरोना संक्रमितको संख्या बढेसँगै गाउँघरमा पनि कोरोना संक्रमितहरू देखिन थालेका छन्, तर परीक्षणको दायरा निकै फितलो भएको भनेर यहाँले पनि बताउनु भएको छ। अहिले के छ पछिल्लो अवस्था?
प्रभा, म अहिले मलाई भर्खरै प्राप्त जानकारी अनुसार जिल्ला स्वास्थ्य कार्यालय सप्तरीका प्रमुख दुनियालाल यादवले हामीले के जानकारी गराएको छ भने आज मात्रै सप्तरीमा 4 जना को मृत्यु भएको छ र पछिल्लो चरणमा जुन युके भेरिएन्ट सुरु भयो त सप्तरीमा 2 साताभित्र 26 जनाले ज्यान गुमाइसकेको छन् भने 727 जना सक्रिय संक्रमित यति बेला सप्तरीमा रहेका छन् र घर घरमा के कति संख्यामा होम आइसोलेसनमा कोरोना संक्रमित भएका छन् त्यसको यथार्थ जानकारी स्थानीय प्रशासन र जिल्ला स्वास्थ्य कार्यालयसम्म आइपुगेको अवस्था छैन। यो अवस्थामा सप्तरीको 18वटा स्थानीय तह एउटा यस्तो घर छैन जहाँ जुन घरमा यति बेला मान्छे रुघाखोकी अथवा ज्वरो नलागेको छैन। मान्छेहरू गाउँ गाउँमा घर घरमा ज्वरो, निमोनिया लगायतका रोगबाट ग्रसित छ, किनभने यहाँ चाहिँ कन्ट्याक्ट ट्रेसिङ र स्वाब सङ्कलनको आवश्यकता देखिएको छ। बाहिरबाट आउने मान्छेको एन्टिजेन र PCR को दायरा बढाउनु पर्ने त्यो यहाँसँग छैन, त्यो कम भइरहेको छ। र हामीलाई स्वास्थ्य प्रमुख दुनियालाल यादवले के भनेका छन् भने हामी चाहिँ प्रदेश सरकार र केन्द्रीय सरकारलाई पटक पटक हाम्रो सप्तरीमा जुन जनसङ्ख्या छ 10 लाख, त्यो जनसङ्ख्याको आधारमा हामीलाई PCR र एन्टिजेन उपलब्ध गराइदिनु त्यो गर्न सकिरहेको छैन। अर्कोतर्फ के छ भने प्रभाव यो सँगसँगै भोज भतेर विवाह वर्तमान रोकिएको छैन। र आजै उहाँले के पनि भन्नुभएको छ भने सप्तरीमा तत्काल चाहिँ लक गर्नुपर्ने अवस्था देखिएको छ र सङ्क्रमण ऐन 2020 अनुसार भोज भतेर गर्ने, मास्क लगाएर नहिँड्ने मान्छेलाई अविलम्ब कारबाही गरिएन भने जुन प्रकारले कोरोना सङ्क्रमणको सङ्ख्या बढिरहेको छ यसलाई हामीले ठेक्न सक्ने अवस्था छैन। सङ्क्रमण ऐन अनुसार
बैजनाथ, यहाँले भनेअनुसार जनचेतनाको पनि कमी भएको पाइयो। अब स्थानीय प्रशासनले पहल गरिरहेको छ, निषेधाज्ञा पनि जारी छ। जनचेतनाको कमीका कारण घर घरमा कोरोना संक्रमित बढिरहेका छन्, तर विवाह लगायत अन्य कार्यक्रमहरू रोकिएको छैन र सीमा व्यवस्थापनको पक्षको कुरा गर्ने हो भने त सीमा नाकामा कडाइ गरिएको छ, तर बाँकी बाटोहरू खुल्ला र त्यहाँबाट निर्बाध रूपमा आवत जावत पनि भइरहेको छ। अब यो सबै हेर्दाखेरि कोरोना संक्रमित त पक्कै पनि बढ्ने भए। अब स्थानीय प्रशासन लगायत त्यहाँ रहेका सङ्घ संस्थाहरूले चाहिँ एकदमै कडा रूपमा कसरी प्रस्तुत हुने र के कसरी चाहिँ कोरोना संक्रमितलाई न्यूनीकरण गर्न सकिन्छ भनेर कार्यक्रम ल्याउने योजनाहरू बनाएको पाइएको छ छैन, के छ?
प्रभा, केही बेर अगाडि मैले सप्तरीका प्रमुख जिल्ला अधिकारी फणीन्द्रमणि पोखरेल र सशस्त्र सीमा सशस्त्र प्रहरीका एसपी राजेश श्रेष्ठसँग सम्पर्क गरेका थिएँ। उहाँले के भन्नुभएको छ भने हाम्रो कुल 78 किलो खुला सिमाना रहेको सप्तरीमा हामीले 22वटा बिओपी र 4वटा एफओबी सञ्चालनमा ल्याएका छौँ। यद्यपि मानिसहरू लुकी छुपी आउने क्रम रोकिएको छैन। प्रमुख जिल्ला अधिकारी फणीन्द्रमणि पोखरेलको भनाइ के छ भने स्थानीय प्रशासन एक्लैले सम्भव छैन, स्थानीय जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, नागरिक बुद्धिजीवी सबै सक्रिय हुनुपर्छ यो सङ्कटबाट बच्नको लागि।
प्रशासन मात्रैले सकिरहेको छैन। म स्वयं प्रमुख जिल्ला अधिकारी स्वयं चाहिँ यहाँका विभिन्न पसलहरूमा गएर 50-60वटा सिलिन्डर जो गरेर अस्पतालले बुझाएको अवस्था छ। र सबभन्दा ठुलो टटकारो के देखिएको छ प्रभा, प्रशासन सक्रियता देखाएको छ, तर हाम्रा जनप्रतिनिधि र राजनीतिक दलको सुझबुझको कमी कारण चाहिँ दिन प्रतिदिन यो रोग अगाडि बढिरहेको, किनभने खुला सिमाना छ, घर घरमा मान्छेहरू भारतबाट विभिन्न ठाउँबाट आइरहेको छ, तर त्यसको चाहिँ बोर्डरमै एन्टिजेन परीक्षण भइरहेको छैन, किनभने सुरु सुरु घर आउँछ र घरमा बसिदिन्छ, त्यसकै कारणले गर्दा त्यो समुदायमा फैलिरहेको छ। राज सप्तरीको एउटा गाउँपालिका कञ्चनरूप नगरपालिका यति बेला सिलबन्दी गरिएको छ, त्यहाँ सिल गरिएको छ, किनभने घर घरमा देखा परेको छ मान्छेहरू कोरोना लागेको छ, यति हल्लो जोतिरहेको छ मान्छेमा कोरोना।
बैजनाथ, धन्यवाद। र पछिल्लो अद्यावधिकका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा सप्तरीबाट संवाददाता बैजनाथ यादव र हामीलाई सप्तरीको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। गाउँघरमा परीक्षणको दायरा निकै फितलो रहेको भनेर पनि जानकारी गराउनु भएको छ। सङ्क्रमितहरूलाई अक्सिजनको अभाव रहेको छ र सीमा व्यवस्थापनको कुरा गर्ने हो भने सीमा नाकामा कडाई गरिएको छ, तर निर्वाध रूपमा आवत जावत भइराखेको भनेर पनि जानकारी गराउनु भएको छ। जनचेतनाको पनि कमी भएको पाइएको छ। यसै कारणले पनि त्यहाँ रहेको स्थानीय तहले सम्बन्धित निकाय वा सम्बन्धित सङ्घ संस्थासँग समन्वय गरेर त्यहाँ जनचेतना फैलाउनु पर्ने आवश्यक रहेको छ भने अक्सिजन आपूर्ति लगायत अन्य कुरामा पनि ध्यान दिनुपर्ने देखिएको छ। अब बाँकी खबर। कोभिड-19 संक्रमण रोकथामका लागि उपत्यकामा गरिएको निषेधाज्ञा जारी छ। उपत्यकामा आज निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 1095वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा ट्राफिक प्रहरीले होल्ड गरेको छ, जसमा 846वटा दुई पाङ्ग्रे, 188वटा चार पाङ्ग्रे, 16वटा ट्याक्सी र 45वटा अन्य ठूला सवारी साधन रहेका छन्। उपत्यकाका प्रशासन कार्यालयले पटक पटक गरी जेठ 13 गतेसम्म निषेधाज्ञा थप गरेका छन्। निषेधाज्ञालाई प्रभावकारी बनाउन उपत्यका अधिकांश स्थानमा सुरक्षा चेक जाँचलाई प्रभावकारी बनाइएको छ। काठमाडौँ उपत्यकामा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, कोरोना संक्रमितको संख्या बढेसँगै जिल्लाका विभिन्न ठाउँहरूमा सिल गर्ने क्रम पनि जारी रहेको छ र देशका विभिन्न जिल्लाहरूमा निषेधाज्ञा जारी गरिएको छ। हामीले जिल्लाको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ र यही क्रममा पर्साको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराउन हाम्रा संवाददाता राजन रौनियार हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजन, पर्साको समग्र रूपमा अवस्था के छ? कोरोना संक्रमितहरूलाई के कसरी उपचार गराइराखिएको छ, जानकारी गराउनुहोस् न।
प्रभा, पर्सा जिल्लामा आज चाहिँ केही राहत चाहिँ भएको छ, किनभने कोरोना संक्रमितहरूको संख्या योपालि आज चाहिँ पर्सा जिल्लामा कम देखिएको छ। नारायणी अस्पतालमा गरिएको PCR परीक्षणमा गत 24 घण्टामा 192 जनाको PCR गरियो, जसमध्ये 86 जना कोरोना संक्रमित भेटिएका छन्। जसमध्ये 58 जना पर्साका, 12 का 15 जना, रौतहटका 10 जना र सर्लाहीका 3 जना रहेका छन्। त्यस्तै पुरुष जम्मा 61 जना र महिला 25 जना रहेका छन् अहिलेसम्म। तर प्रभा, पर्सा जिल्लामा भने मृतकहरूको संख्या अहिलेसम्म बढी नै रहेको छ। औसतको कुरा गरौँ भने दैनिकी 6-7 जनाको मृत्यु पर्सा जिल्लामा भइ नै रहेको अवस्था छ। अहिले पनि मृतकको कुरा गर्दाखेरि 24 घण्टाभित्र पर्सा जिल्लामा 12 जना मृत भइसकेका छन् कोरोना संक्रमितले गर्दाखेरि, जसमध्ये 12का 6 जना, पर्साका 4 जना, रौतहटका 1 जना, सर्लाहीका 1 जना रहेका छन्। यसमध्ये 1 जना भारतीय र 1 जना होम आइसोलेसनमा समेत रहेका व्यक्ति चाहिँ मृतक भइसकेको अवस्था छ। र हिजो पर्सा जिल्लाको नारायणी अस्पतालबाट एउटा भिडियो सार्वजनिक भएको थियो। त्यो भिडियोमा भित्र अस्पतालभित्र भएका कोरोना संक्रमितहरू र उनका कुरुवाहरूको जुन एउटा रेखदेख गर्ने यहाँका स्थानीय अस्पताल प्रशासनको व्यवस्थापन थियो, त्यो व्यवस्थापन गैर जिम्मेवारपन देखिएको थियो त्यो भिडियोमा चाहिँ। त्यसपछि यहाँका मेसु डाक्टर सञ्जय कुमार ठाकुरलाई चाहिँ अहिले मन्त्रालय बोलाइएको खबर पनि हामीले प्राप्त गरेका छौँ प्रभा। त्यसै गरी एभिन्युज खबरमा हामीले करिब 4 दिन पहिला एम्बुलेन्स चालकहरूले यहाँका कोरोना सङ्क्रमितहरूका परिवारजनसँग चाहिँ भाडामा एकदम मनोमानी गरेको खबर पनि प्रसारण गरेका थियौँ। त्यही खबरको असर स्वरूप अहिले पर्सा जिल्लामा स्थानीय प्रहरीले 2जना एम्बुलेन्स चालक र 2वटा एम्बुलेन्सलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएको छ, जसमध्ये ना 3 6 81 99 र ना 2 6 32 56 र नम्बरको एम्बुलेन्स रहेको छ भने परवानीपुरको एकजना अस्पतालका एम्बुलेन्स त्यसमध्ये रहेको छ। चालकमध्ये 2जना कमलादिन 35 वर्षका र विमल मुखिया एकजना रहेका छन् र उनीहरूमध्ये कालो बजारी र सङ्क्रमण ऐनको मुद्दा चलाउने स्थानीय प्रशासनले बताएको छ प्रभा। त्यसै गरी
राजन, पक्कै नै यो यहाँले निकै राम्रो खबर सुनाउनु भयो। अहिले कालोबजारी मौलाइराखेको अवस्था छ, एम्बुलेन्सले पनि मनोमानी शुल्क लिएको खबर हामीले प्रसारण गरे बमोजिम आज यो खबर आएको छ र यो बाहेक गाउँघरमा चाहिँ परीक्षणको दायरा फितलो रहेको भनेर हामीले हरेक जिल्लाबाट यो खबरहरू प्राप्त गरिरहेका छौँ र वीरगञ्जको हकमा पनि उस्तै देखिएको छ। अब परीक्षणको दायरालाई कसरी बढाउने, जनचेतना कसरी फैलाउने, यो कार्यमा चाहिँ के कसरी सक्रियता देखाउन सकिएला?
पक्कै पनि प्रभा, पर्सा जिल्लामा पनि जुन ग्रामीण भेगका ठाउँहरू छन्, जुन स्थानीय पालिकाहरू छन्, त्यहाँनिर चाहिँ जनचेतना अहिलेसम्म त्यहाँका स्थानीय पालिका भनौँ वा सम्बन्धित निकायका व्यक्तित्वहरूले भनौँ त्यति प्रभावकारी ढङ्गले चाहिँ जनचेतना जगाउन सकिएको छैनन्, जसले गर्दाखेरि कोही न कोही यो सङ्क्रमण पर्सा जिल्ला लगायत देशभरि नै फैलिएको एउटा भयावह रूप लिएको चाहिँ पक्कै पनि त्यो पनि एउटा कारण हो। किनभने विगतमा हामीले देख्ने गर्छौँ जब पनि पोहोर साल पनि करिब फागुनको अन्त अन्ततिर कोरोनाले नेपालमा दस्तक दिएको थियो भने अहिले पनि फागुन सकिने लगत्तै बिहार लगायतका भारतका विभिन्न ठाउँहरूबाट होलीमा आएका विभिन्न उनका आफन्तहरूले त्यो कोरोना सङ्क्रमित भएर आएर आउँदाखेरि गाउँघरमा बस्दाखेरि कहीँ न कहीँ त्यो सङ्क्रमण समुदाय स्तरमा फैलियो। तर स्थानीय प्रशासनले चाहिँ चाहेको भए हरेक गाउँपालिकाले, किनभने स्वाब परीक्षण गर्ने, आरडिटी गर्ने, यी सबै चेक जाँच गर्ने अहिले केन्द्र सरकार र प्रदेश सरकारले टोटल अधिकार, जम्मा अधिकार स्थानीय पालिकालाई दिएको छ। चेक गर्ने जिम्मा स्थानीय पालिकाको हो भने त्यसको व्यवस्थापन गरिदिने जिम्मा प्रदेश सरकार र केन्द्र सरकारको हो। तर पर्सा जिल्ला लगायत 2 नम्बर प्रदेशमै कुनै पनि स्थानीय पालिकामा आफ्नो स्तरबाट यो चेक जाँच गर्ने चाहिँ कार्य देखिएन, जसले गर्दा अहिले यो स्थिति भयावह छ। त्यति मात्र होइन प्रभा।
धन्यवाद राजन। र पछिल्लो अद्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो पर्साबाट हाम्रा संवाददाता राजन रौनियार र राजन रौनियारले बताए अनुसार हामीले केही दिन अगाडि एम्बुलेन्सले मनोमानी शुल्क असुलिरहेको खबर प्रसारण गरेका थियौँ र खबर प्रसारण भइसकेपछि त्यहाँ कारवाही गर्ने क्रम पनि जारी रहेको छ भने राजन रौनियारले बताए अनुसार त्यहाँ रहेका जनतामा पनि जनचेतनाको कमी रहेको र यसले गर्दा कोरोना संक्रमितले अझ भयावह रूप लिन सक्ने र यसै कारणले पनि सम्बन्धित निकायले बेलैमै ध्यान दिन आवश्यक रहेको छ भने पर्साको हकमा मात्र नभएर समग्र प्रदेश नम्बर 2 कै हकमा स्थानीय प्रशासनले त्यस्तो सक्रियता नदेखाएको भनेर पनि बताउनु भएको छ। अब बाँकी खबरतर्फ लागौँ। कोरोना महामारीलाई फैलिन नदिन भौतिक दूरी अपनाउनु नै अहिलेको लागि सबैभन्दा प्रभावकारी विकल्प हो। सर्वसाधारण अनावश्यक हिँडुल नगरून् भनेर सरकारले अधिकांश स्थानमा निषेधाज्ञा पनि जारी गरेको छ। सरकारले गरेको निर्देशन जनप्रतिनिधिका साथै स्थानीय प्रशासनले कार्यान्वयन गराउनु पर्ने हो। तर निजगढ 10 का वडा अध्यक्ष स्वयं कोरोना संक्रमित भएर पनि बेकाममा गाउँघर ढुल्दै हिँडेपछि स्थानीय आतंकित बनेका छन्।
निजगढ नगरपालिका वडा नम्बर 10 का अध्यक्ष पदमबहादुर मोक्तान कोरोना संक्रमित छन्। निजगढमा स्वाब परीक्षण गराउँदा उनको रिपोर्ट कोरोना पोजिटिभ आएको हो।
तर संक्रमित भइसक्दा पनि वडा अध्यक्ष मोक्तान गाउँभरि डुलेर हिँडेका छन्। आफूलाई कोरोना नभई टाइफाइड भएको भन्दै उनी दुध बेच्न डेरी पुग्छन् भने कहिले चिया पसलमा चिया खान। यता वडा अध्यक्षको गतिविधिबाट स्थानीयवासी त्रसित भएका छन्।
हामीलाई चाहिँ कोरोना लाग्यो जस्तो पनि देखाएको छैन, बिमारी पनि छैन मान्छे। अनि बिमारी नभएपछि डर हुँदैन क्या सर हामीलाई। अब त्यही हो कि डर त। अब त्यस्तै बिमारी भएको भए पो डर लाग्नु, बिमारी छैन, फेरि सधैँ जस्तो छ मान्छे।
वडा सदस्य जमान सिंह घलानले कोरोना संक्रमित भएको व्यक्ति गाउँमा हिँड्दा गाउँमा त्रास फैलिएकाले घरमै बस्नुपर्ने बताउँछन्।
मान्छे त त्रसित त भइहाल्छ नि। वडा अब यो गाउँतिर माथिल्लो वडातिर चाहिँ गएको छैन, यतातिर चाहिँ आइपुग्यो अरे भन्ने चाहिँ मैले चाहिँ म त अब बिहान 8 बजे 9 बजी मात्रै आइपुग्छ, मेरो घर माथि पर्छ होइन, बिहान आइपुग्यो भन्ने कुरो चाहिँ सुनेको थिएँ मैले।
नेकपा माओवादी केन्द्रका नेता कुमार मोक्तानले कोरोना संक्रमित वडा अध्यक्ष नै लापरवाही गर्दा अचम्म लागेको बताए। उनले नगरपालिकाका मेयर सुरेश कुमार खनाल र स्वास्थ्य संयोजक रमेश लामालाई जानकारी गराउँदा समेत कुनै वास्ता नगरेको गुनासो गरेका छन्।
उनी गाउँमा आएर हिन्डुल गर्दा गाउँका व्यक्तिहरू पनि कतै वडा अध्यक्षबाट हामीलाई कोरोना त सर्ने होइन भनेर डराइरहेका छन्। अहिले यहाँका स्थानीयहरू भनिरहेका छन्, वडा अध्यक्ष खुलेआम हिँड्दा हामी असुरक्षित महसुस गरिरहेका छौँ। तर वडा अध्यक्षज्यू घरमा बसेर छोडेर यसरी बाहिर हिँड्दाखेरि यहाँका स्थानीयहरू त्रसित बन्दै गएका छन्। एभी न्युज खबरका लागि बाह्रबाट इन्दिप कोइरालाको रिपोर्ट।
वरिष्ठ चलचित्रकर्मी चेतन कार्कीको निधन भएको छ। कोरोना संक्रमित भएर एक हप्तादेखि सैनिक अस्पतालमा उपचाररत कार्कीको आज बिहान निधन भएको हो। चलचित्रको लेखन तथा निर्देशनसहित गीत, कविता, कथा तथा उपन्यास लेखनमा कार्कीको 83 वर्षको उमेरमा निधन भएको हो। नेपाली सहित हिन्दी तथा उर्दू भाषामा साहित्य सिर्जना गरेका कार्कीको जन्म स्याङ्जाको बाटरी गाउँमा भएको थियो। उनका तीजको रहर आयो बरीलाई, दाईलाई बोलाउँ भने लेख स्वर पुग्दैन, बुझ्नै सकिनौ तिमीले मेरो आँखाको भाका, छोरीको जन्म हारेको कर्म लगायतका दर्जनौं लोक आधुनिक तथा चलचित्रका गीतहरू लोकप्रिय छन्। उनका गीतहरू नारायण गोपाल, तारा देवी, अरुणा लामा, प्रकाश श्रेष्ठ, किरण प्रधान सहितले गाएका छन्। उनको निर्देशनमा बनेका चलचित्रहरू विश्वास, भुमरी, पहिलो प्रेम हुन्। उनले विक्रम सम्वत 2025 सालमा परिवर्तन चलचित्रको पटकथा संवाद लेखनबाट नेपाली चलचित्रमा प्रवेश गरेका थिए। उनका दुई छोरा पारस र पंकज कार्की तथा श्रीमती गंगा छन्। प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिको निर्देशन विपरीत नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याकमा सुरुङ निर्माणको ठेक्का सम्झौता गरेको छ। सेनाले भने खरिद ऐन र नियमावली अनुसार ठेक्का सम्झौता गरिएको बताएको छ। दुवै प्याकेजमा 3 वर्षभित्र निर्माण सक्ने गरी शुक्रबार सम्झौता भएको सेनाका प्रवक्ता एवं सहायक रथी सन्तोष बल्लभ पौडेलले जानकारी दिएका छन्। पहिलो प्याकेजमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनसँग ठेक्का सम्झौता भएको हो। उक्त निर्माण कम्पनीले छोक्रे डाँडादेखि देद्रेसम्म सुरुङ निर्माण गर्नुपर्नेछ। यसको ठेक्का रकम 21 अर्ब 61 करोड रुपैयाँ छ। त्यस्तै दोस्रो प्याकेजमा पोलिचङदा इन्जिनियरिङ कर्पोरेसन कम्पनीसँग सम्झौता भएको हो। यो प्याकेजमा पूर्व योग्यता परीक्षण PQ प्रक्रियामा एउटा मात्र कम्पनी छनौट भएको भन्दै लेखा समितिमा उजुरी परेको थियो, जसको टुङ्गो अहिलेसम्म लागिसकेको छैन। विवाद टुङ्गो नलाग्दै सेनाले ठेक्का प्रक्रिया अघि बढाएको हो। उक्त कम्पनीको ठेक्का रकम 28 अर्ब 53 करोड रुपैयाँ छ, जुन कम्पनीले थेत्रेदेखि लेनडाँडासम्म सुरुङ निर्माण गर्नुपर्नेछ।
गत चैत्र 19मा समितिले ठेक्का प्रक्रिया रद्द गरी पुनः नियम अनुसार दोस्रो प्याकेजमा पीक्यूका लागि प्रक्रिया अगाडि बढाउन रक्षा मन्त्रालयलाई निर्देशन दिएको थियो। तर सेनाले अटेर गर्दै वैशाख 12 गते पीक्यूमा छानिएका निर्माण कम्पनीलाई नै ठेक्का सम्झौता गर्न आउन सूचना निकालेपछि समितिले सिधै सेनालाई नै ताकेता पत्र पठाएको थियो। रक्षा मन्त्रालय मार्फत सेनाले पठाएको जवाफ र आवश्यक कागजपत्र वैशाख 23मा समितिले पाएको थियो। सेनाले निर्माणमा पुनर्विचार गर्न माग गरेको थियो। नेपाल पत्रकार महासंघले कोरोना महामारी नियन्त्रणमा गम्भीर बन्न सरकारसँग आग्रह गरेको छ। शनिबार महासंघका अध्यक्ष विपुल पोखरेलले विज्ञप्ति जारी गर्दै महामारीमा मानवीय क्षति रोक्न राज्यको सबै स्रोत, साधन र जनशक्ति प्रयोग गर्न आग्रह गरेका हुन्। अध्यक्ष पोखरेलले राज्यको तर्फबाट प्रबन्ध गर्नुपर्ने अक्सिजन, अस्पतालमा बेड र उचित उपचार समेत उपलब्ध गराउन नसक्दा महामारीमा जोखिम मोलेर कार्यक्षेत्रमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार लगायत फ्रन्टलाइनर सहित 4000 भन्दा धेरैले ज्यान गुमाइसकेको प्रति दुःख व्यक्त गरेका छन्। राज्यको फितलो तयारीले गर्दा आम नागरिकले अक्सिजन र सहयोगी औषधि समेत पाउन नसकी मृत्युवरण गर्नु परेको भन्दै नागरिकको स्वास्थ्य सुरक्षामा संवेदनशील बन्न महासंघले सरकारको ध्यानाकर्षण गरेको छ। अध्यक्ष पोखरेलले विज्ञप्ति मार्फत यो विपदको घडीमा आफ्नो क्षेत्रबाट कलम चलाउने पत्रकारहरूले पनि आचार संहितालाई मध्यनजर गर्दै मानव जीवनको रक्षाका लागि पत्रकारिताका माध्यमबाट योगदान पुर्याउनेतर्फ अझ सशक्त भएर अगाडि बढ्न आह्वान गरेको छ। केही दिन यता नेपाली बजारमा क्रमिक रूपमा घट्दै आएको सुनको मूल्य फेरि ह्वात्तै बढ्न थालेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार गत शुक्रबार प्रति तोला 91,600 रुपैयाँमा कारोबार भएको सुनको मूल्य आइतबार एकै पटक 900 रुपैयाँले वृद्धि भएर 92,500 रुपैयाँ पुगेको हो। त्यस्तै आज तेजाबी सुनको प्रति तोला 92,000 रुपैयाँमा कारोबार भएको छ। महासंघका अनुसार यता चाँदीको मूल्य समेत आइतबार सामान्य वृद्धि भएको छ। गत शुक्रबार प्रति तोला 1330 रुपैयाँमा कारोबार भएको चाँदी आइतबार 20 रुपैयाँले वृद्धि हुँदै 1350 रुपैयाँ कायम भएको छ। प्रहरीले प्रेस पासको दुरुपयोग गरी लागू औषध ओसार पसार गरेको आरोपमा एक युवकलाई पक्राउ गरेको छ। कञ्चनपुरमा निषेधाज्ञाका बेला प्रेस लेखेको ज्याकेट लगाएर लागू औषध ओसार पसारमा संलग्न भएको भन्दै शुक्लाफाटा नगरपालिकाका 25 वर्षीय नरेश प्रसाद जोशीलाई पक्राउ गरेको हो। उनलाई शनिबार सशस्त्र प्रहरी र भारतीय एसएसबीको संयुक्त गस्ती टोलीले बेलडाडी गाउँपालिकाको वैवाह स्थित सीमा क्षेत्रबाट पक्राउ गरेको हो। उनको साथमा लागू औषध खैरो हेरोइन भेटिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टर शैलेश्वरीका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र ऐरले जानकारी दिए। सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट भुडा र झिलमिलासँगै भारतीय एसएसबी सहितको संयुक्त गस्ती टोलीले पक्राउ गरेको हो। उनीसँग रहेको 7 ग्राम खैरो हेरोइन, एउटा क्यामेरा, 2वटा मोबाइल, विभिन्न ब्याङ्कका 5वटा चेक, एउटा एटिएम कार्ड, एउटा मोटरसाइकल र सुदूर खबर पत्रिकाको परिचय पत्र समेत बरामद गरिएको प्रहरीले जनाएको छ। बरामद गरिएका सामानसहित जोशीलाई आवश्यक कारबाहीका लागि नेपाल प्रहरीको जिम्मा लगाइएको सशस्त्र प्रहरीले जनाएको छ। अब पालो एभिन्युज एट स्पोर्ट्सको। धनगढी एफसीलाई 1-0ले हराउँदै काठमाडौँ रेन्जर्स पहिलो संस्करणको नेपाल सुपर लिग एनएसएलको उपाधि जित्न सफल भएको छ। दशरथ रङ्गशालामा भएको खेलमा लिग र पहिलो एलिमिनेटरमा भोगेको हारको बदला लिँदै काठमाडौँले उपाधिमाथि कब्जा जमाएको हो। खेलको 21औं मिनेटमा विशेष श्रेष्ठले दिएको पासमा मेसोकै ओलोमौलेले गोल गरे। पहिलो हाफमा काठमाडौँ 1-0ले अगाडि बढ्यो। फाइनलमा पुग्ने पहिलो टिम बनेको धनगढी दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन भने काठमाडौँले पनि पाएको केही राम्रो मौका चुकायो र थप गोल गर्न सकेन। मेसोकै ओलुमौको गोल निर्णायक बन्यो र काठमाडौँ च्याम्पियन बन्न सफल भएको हो। धनगढीले काठमाडौँलाई लिग चरणमा 3-0ले र प्लेअफमा अतिरिक्त समयमा 2-0ले हराएको थियो, तर फाइनलमा यो जितको सिलसिलालाई दोहोर्याउन सकेन भने काठमाडौँले उपाधि जितेर दुई हारको बदला लिएको छ। उपाधिसँगै काठमाडौँले 35 लाख प्राप्त गर्यो भने दोस्रो भएको धनगढीले 15 लाख हात पार्यो। एनएसएलमा धनगढीका किरण चेम्जोङ उत्कृष्ट गोलकिपर, धनगढीका दिनेश राजवंशी उत्कृष्ट डिफेन्डर, मेसोकै उत्कृष्ट मिडफिल्डर, ललितपुरका अन्जन विष्ट उत्कृष्ट फरवार्ड र काठमाडौँका बाल गोपाल महर्जन उत्कृष्ट प्रशिक्षक चुनिए। उत्कृष्ट बन्न सफल सबैले 1-1 लाख प्राप्त गरे। प्रतियोगिताको इमर्जिङ प्लेयर काठमाडौँका विश्वास श्रेष्ठ घोषित भए। उनलाई 50,000 प्रदान गरियो। नेपाली फुटबलमा पहिलो पटक फ्रेन्चाइज अवधारणामा आयोजित लिगमा 7 सहरका 7 टिमको सहभागिता रहेको थियो। अब पालो एभिन्युज एट मौसमको। यति बेला देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न देशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 6:46 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।